एभ्रिवान, ल सोफिया पुल्ला सबैजनालाई। So guys, welcome to my स्ट्रबेरीवाला YouTube channel. So guys, आज चाहिँ म भर्खरै कामबाट रुममा आइपुगेको होइन। बिहानभरि उठ्ने, बिहान चाँडै उठ्ने होइन, तरकारी बेच्न जाने, त्यसपछि फेरि दिउँसो रुममा आएर, बिहान रुममा आएर फेरि बच्चाहरू स्कुलमा रेडी पारेर फेरि कालीमाटी जाने, फेरि दिउँसोभरि काममा गएर फेरि रुममा आउने। ल त गाइज, म चाहिँ भर्खरै रुममा आइपुगेको। मेरो हस्बेन्डले चाहिँ मेरो लागि खाना बनाइराख्नु भएको रहेछ है त गाइज। ल thank you. ल त गाइज, उहाँ चाहिँ अब केही दिनपछि जाँदै हुनुहुन्छ होइन, हामीलाई छोडेर बाहिर, अब आफ्नै लागि होइन, केही हुन्छ कि भनेर होइन। अब आफ्नो देशमा त केही भएन नि त होइन, सिप त छ तर पनि सिप अनुसारको के भन्छ कमाइ हुँदैन नि त, त्यही अनुसारले चाहिँ अब उहाँ चाहिँ बाहिर जानुहुन्छ होइन। त्यही भएर गाइज चाहिँ एक हप्तापछि चाहिँ उहाँको फ्लाइट छ होइन। अब गाइज होइन, अब अलिकति मनमा दुःख चाहिँ लागेको छैन, तर दुःखमाथि झनै दुःख लागेको छ गाइज, किनभने होइन हेर्नु न, अब पेटै 9 महिनाको जत्रो भएछ, अब म कसरी के गर्ने क्या होइन गाइज होइन, यस्तो टेन्सन भइरहेछ मलाई है। हेर्नु न गाइज होइन, ठ्याक्कै 9 महिना जत्रो भएछ क्या। हेर्नु न गाइज है, म त यस्तो तनाव भइरहेछ होइन। मेरो नानी 9 महिना पुरा हुन्जेल पनि त्यत्रो पेट थिएन कि मेरो होइन। अहिले झन् त्यही माथि दुई ताल खाना त मजाले जान्छ। ल अहिले गाइज त राम्रोसँग ल। बाबु नानी के रहेछ? भए पनि होइन, नसकी नसकी बिचरा खाना बनाइरहनु भएको रहेछ कि। मैले भए त बुढा रुममा आउनुहुन्छ, अनि त्यसपछि मात्र हल्का काम बुढाले लाउला, अनि आफू पनि बिस्तारै बनाएर खाउला भनेर बस्थेँ होला कुरेर होइन। तर बिचरा हेर्नु न, म कस्तो माया लाग्यो मलाई। ल त गाइज, यस्तो छ है हाम्रो जिन्दगी चाहिँ होइन, सुख दुःख चौतारी हो जीवन बिताउने भन्छ नि होइन। पुरा यहाँनिर होइन, आजभोलि त काम छैन नि त, सिजन छैन नि त कामको पनि। अनि त्यही भएर अनि सिजन नभएको कारणले चाहिँ उहाँलाई चाहिँ अब उहाँ चाहिँ रुममा खाना बनाउनुहुन्छ, अनि म चाहिँ बाहिर काममा जान्छु क्या। अनि काम हुने बेला चाहिँ उहाँ पनि काममा जानुहुन्थ्यो। हेर्नु न पुरा पहिला पहिला होइन, अस्ति अस्तितिर के पोहोरतिर होइन खाना बनाउन। हजुर ठिक छ दाइ, कता हिँड्नु भएको? ए बस्नु दाइ। ए हस् हस्। पहिला पहिला खाना बनाउन लाउँथेँ होइन मैले, अनि खाना बनाउन लाउने बेलामा चाहिँ के अरे, कहिले नुन लाग्ने, कहिले नुनै नलाग्ने, कहिले पानी मात्रै हालिदिने, कहिले त तरकारी डढो दिनुहुन्थ्यो क्या। अहिले चाहिँ होइन अब उहाँको काम नभएदेखि चाहिँ यो खाना बनाउन लाउने होइन, मजाले हेर्नु न उस अब जेसिबी अपरेटरमा होइन कि अब उहाँलाई चाहिँ होटेल लाइनमा पढाउनु पर्ने थियो होइन। तर के गर्नु, आफ्नो सिपमा गएको जस्तो हुँदैन नि त होइन। सबै कुरा पर्फेक्ट भइसक्नु भएको थियो कि हेर्नु न, ऊ खाना बनाउनेदेखि लुगा धुनेदेखि होइन, कोठा रुम सरसफाइ गर्नेदेखि बच्चाहरू स्कुल पठाउनेदेखि ए सबै पास भइसक्नु भएको थियो। तर के गर्नु है, जहिले यसरी खाना बुढीलाई खाना दिएर होइन, खाना पकाएर दिएर होइन, बालबच्चा स्याहारेर बस्न पनि हुँदैन नि त छोरा मान्छे होइन। त्यही भएर चाहिँ उहाँ चाहिँ जाँदै हुनुहुन्छ। यस्तो यस्तो जिन्दगानी गाइज है, अब आफ्नै देशमा आफ्नै नेपालमा होइन, यहीँ केही गरौँ भने पनि अब गर्ने उपाय त छैन, तर हामीले गरेको काम अनुसारको चाहिँ यहाँ फल मिल्दैन कि, हो कि होइन? विदेशमा भए अब 50,000 कमाए पनि होइन, 50,000 कमाए पनि अब त्यहाँ चाहिँ महिनामा एकचोटि आउँछ नि त। यहाँ चाहिँ दिनको 1500, दिनको 2000 कमाउँदा पनि सेभिङ नै गर्न सकिँदैन रहेछ कि गाइज है। तर हुन त अर्काको ठाउँमा त आफ्नो जस्तो त हुँदैन होइन। भए पनि अब हामी बुढाबुढीमा चाहिँ दुवैजना के अरे के भन्छ, दुवैजना कुनै पनि देशमा गएको छैन कि अहिलेसम्म है। अब भनौँ न, आफ्नो देश छोडेर चाहिँ अरूको देशमा गएको छैन। अब फर्स्टचोटि उहाँ जाँदै हुनुहुन्छ, कस्तो हुन्छ हेरौँ है गाइज। म पनि अब यतातिर व्यापार गर्दै गर्छु, अनि व्यापारले धान्यो भने धान्यो, धानेन भने अब म पनि उतैतिर लाग्नुपर्ने हुन्छ गाइज है। बच्चाहरू पनि अब हुर्किँदै आयो होइन, हामीले त राम्रोसँग पढ्न पाएन होइन, राम्रोसँग पढेन। अनि अब भनौँ न, आफू नपढे पनि आफ्नो छोराछोरीलाई होइन, आफ्नो बालबच्चालाई चाहिँ राम्रोसँग पढाउने मन छ होइन। हामी नदेखेको ठाउँ उनीहरूले देखोस्, हामी नबुझेको कुरा उनीहरूले बुझोस् होइन, हामी नपुगेको ठाउँमा उनीहरूले पुगोस् होइन, हामीले गर्न नसकेको उनीहरूलाई गर्न सकोस् होइन। यही इच्छा छ कि मेरो चाहिँ। अब हिजो 10ले पुग्थ्यो भने आज 20ले पुगेको छैन, आज 20ले पुगिरहेको छ भने भोलि 40ले पुग्दैन होइन गाइस। त्यही भएर अब दिन चाहिँ झन् थपिँदै थपिँदै गइरहेको छ होइन। मेरो चाहिँ त्यही इच्छा छ होइन। अब त्यति टाढा होइन अर्को ठाउँमा पठाउने मन त थिएन, तर जे जस्तो भए पनि अब सोच्नु पऱ्यो नि होइन। दुवैजना यसरी बसेर चाहिँ केही काम छैन होइन। अब फर्स्टचोटि जाँदै हुनुहुन्छ, कस्तो हुँदो रहेछ हेरौँ होइन। कमाइ चाहिँ अब भयो भने भयो, भएन भने अब हेरौँ कस्तो हुन्छ। कहिले पनि गएको छैन नि त हामी दुईजनामा एकजना पनि गएको छैन। अनि त्यही भएर फर्स्ट टाइम जाँदै हुनुहुन्छ गाइज चाहिँ कस्तो कस्तो लागिरहेछ कि मलाई चाहिँ। के गर्नु गाइज है, अब सँगै बसौँ भने पनि अब पैसाले गर्दा हो कि सँगै बस्न नपाउने आफ्नो फ्यामिलीसँग होइन।
मम्मी, मम्मी।
के भयो?
खुट्टा।
ल मेरो छोरालाई चाहिँ मैले भन्दा राम्रोसँग पढ्नुपर्छ, बाबाले भन्दा है। के गर्नु, बाबाको त बाबाले अर्को बेबी पाएर जानुहुन्छ अरे अब है। हुन्छ?
हेलो।
के चाहियो छोरो? बाबु चाहियो कि नानी चाहियो?
मलाई बाबु चाहियो, बाबु।
भाइ चाहियो? कुसुमलाई चाहिँ यहाँ आउँछ छोरी।
कुसुमलाई र बहिनी चाहिन्छ।
ल मेरो छोरीले चाहिँ के चाहियो र?
बहिनी।
बहिनी र छोरीले त नामै राखिसक्यो होइन, के नाम रे?
कुसुमा।
ल ल बुढी आउँदै आउँदै। म यतिखेर त म बिचरा किन चाहिँ होला होइन गाइज, अमिलोहरू धेरै मन पराउन थालेको होइन, किन चाहिँ अब पहिला पहिला भन्दा चटपटहरू मन पराउन थाल्नु भएको होइन। माछा मासुहरू पहिला पहिला धेरै खानुहुन्थेन नि त, आजभोलि माछा मासुहरू धेरै खान थाल्नु भएको छ। किन होला भनेर आमा यत्रो भइसक्यो त भुँडी त अनि है र।
कुशललाई कसले जन्माएको?
मलाई मम्मीले।
बाबाले हो?
होइन।
फाइनली गाइज, हाम्रो जिन्दगी चाहिँ यस्तै छ होइन। हाम्रो चाहिँ अब सानो परिवार छ होइन, बुढाबुढी दुईजना, नानी बाबु गरेर चारजना छौँ। अनि गाउँमा सासू हुनुहुन्छ, देवर बाबु हुनुहुन्छ सानो होइन, गाउँमै बसेर पढ्नुहुन्छ अरे। हाम्रो काठमाडौँमा आउनु भन्नुभएको, के अरे सरी भनेको मान्नु भएन, गाउँमै पढ्नुहुन्छ अरे होइन। यस्तै छ, हेरौँ के हुँदो रहेछ होइन। ल गाइज, हाम्रो सानो परिवार सुखी परिवार है छोरो होइन, हो कि होइन? ल बाई बाई गाइज, आजको मेरो भिडियो चाहिँ यति नै। मन परेमा हजुरहरूलाई like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। Thank you guys, bye bye, next भिडियोमा भेटौँला।